दर्शकबिन नमस्कार। आज हामी कान्छी टेली श्रृङ्खलाको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेका छौँ। दर्शकबिन, कान्छी भाग 88 मा जे होस् हाम्रो सपना पुरा भएको छ। हामीले सोचेको सबै कुरा एकैचोटि पुरा भए जस्तो लाग्यो। दर्शकबिन, हामीले भनेको कुरा पनि पुरा भएरै छाड्यो। कान्छीका दाइले आमा र कान्छीसँग माफी मागे अनि कान्छीको परिवारले सागरलाई सहजै स्वीकार्यो, जुन कुराले हामी पनि निकै नै खुसी छौँ। सुख दुःखका कुरा गर्दै अगाडि बढ्यो। यो श्रृङ्खला कुनै ठाउँमा हाम्रा पनि आँखा रसाए अनि कान्छीको भाउजूको स्वभाव भने उस्तै, कुनै परिवर्तन आएन, झन झन उकास्दै थिइन्। कान्छीको दाइले गल्तीको पश्चाताप गरेर बुढीको लैलैमा भने फसेनन्, जुन कुराले हामीले कान्छीको दाइप्रति निकै नै खुसी छौँ। कान्छी घर फर्किएकोमा कान्छीका परिवारका सदस्य निकै नै खुसी थिए, तर कान्छीको भाउजूलाई छटपटीले पोलिरह्यो। अब यसले सुख पाउँछे, यसलाई कसरी दुःख दिने भन्ने कुराले रातभरि सुत्नै सकिनन्। जे होस् कान्छी भाग 88 सुखदायी नै रह्यो। अन्त्यमा सागर आफ्नै गाउँ फर्किएका छन्। अब सागरका बुवा आमाले कान्छीलाई स्वीकार्लान् त? कान्छीको परिवारले भने ढिलै भए पनि सागरलाई स्वीकारिसकेका छन्। अब पालो सागरको परिवारको। सागरको परिवारलाई हेर्ने हो भने सागरका बुवाले पहिले नै अनुमति दिइसकेका थिए, जा गएर कान्छीलाई भित्र्या भनेका थिए। तर सागरको आमाको अनुमति आउन बाँकी नै थियो। समाजमा मेरो इज्जत हुन्छ, मेरो नाक काटिन्छ भनेर कान्छीसँग विवाह गर्न दिएकी थिएनन्। सागरकी आमाले जब अस्ट्रेलियन नर्स बुहारी भित्र्याइन् त्यसपछि त उनलाई पनि यो भन्दा त कान्छी नै ठिक थियो कि भनेर सोच्न बाध्य भएकी थिइन्। अस्ट्रेलियन बुहारीको व्यवहारले सागरकी आमा पनि दिक्क भइसकेकी थिइन्। किन मैले यसलाई भित्र्याएँ भनेर बाध्यताले नै भए पनि अब सागरकी आमाले कान्छीलाई स्वीकार्ने नै छन्। केही आनाकानी सागरको आमाले पक्कै गर्छिन्, तर बिस्तारै बिस्तारै सेलाउँदै जान्छन्। अब दुवै परिवारको सहमति भइसकेपछि बाँकी समाजको कुरा त अवश्य नै काट्नेछन्, तर त्यो कुरौटेहरूको पछि लागेर कसैले केही वास्ता गर्ने छैनन्। सागर जब कान्छी र कान्छीको परिवारसँग भेट्छन् त्यसपछि कान्छीको छोरीले बाबा तपाईसँग यति लामो समयपछि भेट भएको छ, तपाई अब हामीलाई छोडेर नजानुहोस् बाबा भन्दै हुन्छिन्। बिचरा सागर कान्छी र छोरीलाई छोडेर जाने मनै हुँदैन, तर बाध्यताले सागर कान्छी र छोरीसँग छुटेर बिहेको तयारी गर्ने भन्दै बिदा भएर गाउँतिर लाग्छन्। बिदा भएर गाउँ जाँदै हुन्छ, तर ती सानी छोरीले मामु बाबालाई हामी पनि बाटोसम्म पुर्याएर आम भन्दै हुन्छिन्। त्यत्तिकैमा कान्छी र कान्छीको छोरी दौडिँदै दौडिँदै सागर भए ठाउँसम्म पुग्छन्। छोरीले अँगालो हालेर सागरलाई बाबा तपाई नआउन्जेलसम्म माया गरेर जानुहोस् भन्छिन्। जब सागरले छोरीलाई माया गर्छन् त्यसै बेला छोरीले बाबा मम्मीलाई पनि माया गर्नुहोस् भन्छिन्। उता कान्छी लजाएर मुसुक्क हाँसिरहेकी हुन्छिन्। त्यत्तिकैमा सागर हात हल्लाउँदै बिदा भएर बाई भन्दै गाउँतिर लाग्छन्। त्यत्तिकैमा यो भाग समाप्त हुन्छ। जुन दिन धुमधाम साथ कान्छी र सागरको बिहे सम्पन्न होला, कल्पना गरौँ त्यो दिन तपाईहरू कतिको खुसी हुनुहुन्छ। त्यो खुसी कमेन्ट बक्समा राख्न भने नभुल्नुहोला। दर्शकबिन, यस्तै कान्छी भुन्टी बुहारी रिभ्यू भिडियो हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला। हजुरहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो? मन परे एक लाइक एक सेयर गरिदिनु होला। अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद। अर्को भिडियोमा अर्को जानकारी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि बिदा चाहन्छौँ। हस्त नमस्ते।